नमस्ते, म भुवन थापा। आज भिडियोमा 10 धुर जग्गा बनेको दुई तले नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर फिनिसिङ भइसकेको छैन। हेर्नुहोस्, गेटहरू बनाउन बाँकी नै छ। ब्याङ्कको लोनले फेरि यो घर बेच्न लाग्नु भएको छ। बनाउँदा बनाउँदै ब्याङ्कको लोनको समस्याले गर्दा फेरि बेच्न लाग्नु भएको छ। यदि तपाईँ राम्रो ठाउँमा राम्रो घर नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर खोजिराख्नु छ, सस्तोमा 80 लाखमा आएको छ, त्यसरी मिलाएर दिने कुरा गर्नुभएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नु, सबै डिटेल्सहरू घरधनीको डाइरेक्ट फोन नम्बर दिनेछु, तपाईँले डाइरेक्ट घरधनीलाई नै भेटेर सबै कुरा बुझेर लिन सक्नुहुन्छ। कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन, आफैले बस्न भनेर बनाएको घर र लोनको फेरि समस्या भएको हुनाले लोन तिर्नलाई एकदमै अप्ठ्यारो परेर फेरि अर्जेन्ट बेच्न लाग्नु भएको छ। तपाईँले सबै कुरा बुझेर हेरेर जग्गा नक्सा पुरा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, नक्साको कागजहरू सबै कुरा चेक गरेर आफैले डिल गरेर लिन सक्नुहुन्छ। भिडियो सुरु हुँदा सबैले भिडियो लाइक गरिदिनुहोस्। मेरो च्यानल रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल हो घर जग्गा कारोबार सम्बन्धित। तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गा भएको घर घरेलु खेतकामहरू बेच्नु छ भने भिडियोको लाइक गर्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकको बेललाई क्लिक गरिदिनुहोस्। डेली 4 बजे मैले भिडियो अपलोड गरिराखेको हुन्छु बेलुकाको, तपाईँले डेली मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो। त्यस अगाडि 20 फिटको बाटो छ। अगाडि यो देखेको वडा कार्यालय हो। वडा कार्यालयको नजिक यो देखेको हाइवे, हाइवेको पनि नजिक, हाइवेबाट 100 मिटर छ। सिधै आउँदाखेरि थोरै घुमेर आउनुपर्ने भयो भने 300 मिटर पर्छ हाइवेबाट। हेर्नुहोस्, अगाडि देखेको वडा कार्यालयको नजिकै भएको एकदमै राम्रो ठाउँमा भएको, हाइवेको पनि नजिक भएको 20 फिटको पिच बाटोमा भएको दुई तले घर तपाईँ सस्तोमा दिएको छु भनेर भन्नुभएको छ घरधनीले। ब्याङ्कको लोनको समस्याले फेरि बेच्न लाग्नु भएको छ, बन्दै गरेको घर। हेर्नुहोस्, नयाँ घर छ, एकदमै टाइल्सहरू लगाएर एकदमै राम्रो गरेर बनाएको घर छ, सटरहरू पनि भएको, 10 धुर जग्गामा बनेको घर छ। तपाईँलाई म सबै कोठाहरू देखाइदिएर यहाँसम्म लोकेसन दिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई नै कल गरेर सबै कुराहरू बुझेर जग्गा नक्सा पुरा सरकारी अमिनलाई चेक गराएर लिन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि चोक छ, सिधै आउँदा 100 मिटर मात्रै छ। यो कच्ची बाटो आउँदाखेरि, पिच बाटो आउँदाखेरि 300 मिटर पर्छ। घुमेर आउँदाखेरि यो घरसम्म आउँदाखेरि पिचै पिच तपाईँ आउन सक्नुहुन्छ। हाइवेको नजिक, बजारको नजिक, चोकको पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा हेर्नुहोस्, सटर पनि राखेको छ घरको। यो कम्पाउन्ड वालहरू लगाउन, गेटहरू लगाउन चाहिँ बाँकी छ। घर कम्प्लिट नभइकन फेरि उहाँले बेच्न लाग्नु भएको छ। ब्याङ्कको लोनको समस्याले गर्दा उहाँले लागतभन्दा पनि कम दाममा दिने कुरा गर्नुभएको छ। चलेको रेट, जग्गाको चलेको रेटभन्दा पनि सस्तोमा र घरको लागतभन्दा पनि सस्तोमा उहाँले यो घर फेरि बेच्न लाग्नु भएको छ। अर्जेन्ट बिक्रीमा छ। तपाईँले सबै कुरा बुझेर लिन सक्नुहुन्छ। ब्याङ्कको लोनको पनि ट्रान्सफर गरेर बाँकी पैसा दिँदा पनि हुन्छ। सबै डिटेल्सहरू म तपाईँलाई भनिदिनेछु, देखाएर भनिदिनेछु। यो घरको दाम 80 लाख रुपियाँ दाम राख्नुभएको छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। 6वटा कोठा, ठुल्ठुलो कोठाहरू छ र दुईवटा टोयलेट बाथरुम छ। यता यो सटर रुम र पार्किङ, अगाडि पछाडि पनि पार्किङ छ, तपाईँलाई त्यो पनि देखाइदिनेछु। अगाडि सटर र बरन्डा, अगाडि पार्किङ, सानो पार्किङ हुन्छ, पछाडि ठुलो पार्किङ छ, गार्डन पनि छ पछाडि, गार्डनको लागि ठाउँ छ। सबै टाइल्सहरू लगाएर घर, सबै वालहरूमा पनि टाइल लगाउनु भएको छ, फ्लोरमा पनि टाइलहरू छ, दह्रो गरेर बनाउनु भएको छ। हेर्दै तपाईँलाई थाहा हुन्छ। बिमहरू हेर्दाखेरि नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर भनेर भन्नुभएको छ। तपाईँले सबै कुरा चेक गर्नु होला। म तपाईँलाई घरधनीले भनेअनुसार सबै कुराहरू देखाएर भनिदिइराखेको छु। भनेपछि यता टोयलेट बाथरुम छ, म तपाईँलाई माथिको टोयलेट बाथरुम देखाइदिनेछु। दुईवटा टोयलेट बाथरुम छ र 6वटा कोठा छ सटर रुम सहित। यता सटर रुम र यता बेडरुम छ अर्को, यो बेडरुम, एउटा सटर रुम र यो सेकेन्ड यो बेडरुम भयो। अर्को पनि बेडरुम छ तल्लो तलामा, तिनवटा रुम छ, एउटा सटर रुम, दुईवटा बेडरुम र एउटा टोयलेट बाथरुम। बेडरुम, ठुल्ठुलो बेडरुमहरू छ। फर्स्ट फ्लोरमा तिनवटा रुम छ र एउटा टोयलेट बाथरुम छ। एकदमै राम्रो गरेर दह्रो गरेर बनाउनु भएको घर छ। राम्रो फिनिसिङ छ घरको। देख्नुभयो सिँढी। तपाईँलाई म पछाडि पार्किङ र गार्डनको स्पेस देखाइदिनेछु। यताले तपाईँले गार्डन बनाउन सक्नुहुन्छ, ठुलो ठाउँ छ पछाडि, यता पूर्वपट्टि र यता पार्किङ बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, गेट पछाडिबाट पार्किङ र गार्डनको लागि पछाडि ठाउँ छ। तपाईँले एउटा दुईवटा गाडीहरू पार्क गर्न सक्नुहुन्छ पछाडि। तपाईँलाई म माथि देखाइदिनेछु सेकेन्ड फ्लोर।
भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। लगभग 1000 भन्दा बढी सस्तो घर जग्गाको भिडियो बनाएर विज्ञापन गरेको छु, त्यो सबै भिडियो हेर्नुहोला। सबै टालीहरू लगाएको छ फ्लोरमा, राम्रो घर छ। हेर्नुहोस् यता टोयलेट बाथरुम एकदमै राम्रो छ, राम्रो गरेर फिनिसिङ गरेर बनेको घर छ, दह्रो गरेर बनाएको घर छ। बाहिर यो हाइवेको नजिक यता चोक छ, अगाडि वडा कार्यालय, वडा कार्यालयको नजिक, हाइवेको पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोकको नजिकै भएको यो घर। हेर्नुहोस् यता बाहिर निस्किन सक्नुहुन्छ, पार्किङ र अगाडि बाटो छ दक्षिणपट्टि, दुईटा मोडा भएको घर छ। तपाईँ दक्षिणपट्टि त पार्किङपट्टि पनि हेर्न सक्नुहुन्छ बाहिर निस्केर। देख्नुभयो, राम्रो घर छ, ठुल्ठुलो कोठाहरू छ। हेर्नुभयो, तपाईँलाई म किचन डाइनिङ पनि देखाइदिन्छु। हेर्नुहोस् किचन डाइनिङ, यता डाइनिङ, यता किचन, किचन डाइनिङ र कमन रुम। कमन रुम तपाईँलाई देखाइदिँदैछु। कमन रुम पनि ठुलो छ, लिभिङ रुम राम्रो गरेर बनेको घर छ। ब्याङ्कको लोनले उहाँलाई अप्ठ्यारो परेर यो घर फेरि बेच्न लागेको भन्नुभएको छ। 80 लाख यो सबै घर जग्गा, 10 धुर जग्गा र यो नयाँ घर नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घरलाई 80 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा नि मिलाएर दिने कुरा छ। ब्याङ्कको लोन ट्रान्सफर गरेर पनि तपाईँले बाँकी पैसा दिँदा पनि हुन्छ, सक्नुहुन्छ। एउटा घडेरी दिएर अब बाँकी पैसा दिन पनि सक्नुहुन्छ भनेर भन्नुभएको छ। राम्रो ठाउँमा घडेरी छ भने 10 धुर जस्तो घडेरी दिएर अनि बाँकी पैसा दिँदा पनि हुन्छ भनेर भन्नुभएको छ। तपाईँले डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला, सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। दुईवटा मोडा भएको घर छ, 20 फिटको बाटो छ दुईपट्टि नै, पश्चिम र दक्षिण मोडा भएको। छत रडहरू पनि हेर्न सक्नुहुन्छ। नयाँ मापदण्ड अनुसार बनेको घर देख्नुभयो। यता चिनारी चोक छ 100 मिटरमा, हाइवे 100 मिटर मात्रै छ यो कच्ची बाटो आउँदाखेरि, तर पिच बाटो आउँदाखेरि चाहिँ घुमेर आउनुपर्ने हुन्छ, लगभग 300 मिटर पर्छ। तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु, नेपालको कुनै पनि ठाउँबाट आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, महेन्द्र राजमार्ग गछिया बजार हो। तपाईँ यदि महेन्द्र पश्चिमतर्फबाट आउँदैछ भने इटरीबाट पूर्व आउनु भने गछिया बजार आउँछ। यता पूर्व काँक्रेतर्फ आउँदाखेरि चाहिँ विराट चोक कटेर पश्चिम आउँदाखेरि गछिया बजार आउँछ। गछिया बजारबाट दक्षिणतर्फ यो विराटनगर जाने बाटो लगभग 1.5 किलोमिटर सुधार केन्द्र कटेर आउनुभयो भने चिनारी चोक आउँछ। हेर्नुहोस्, यो अगाडि दिएको चिनारी चोक भनेर लेखेको बोर्ड देखिरहेको छ। सुधार केन्द्र कटेपछि यो चिनारी चोक लेखेको बोर्डबाट यो कच्ची बाटो यहाँबाट 100 मिटर जानुभयो भने त्यो अगाडि देखेको घर जुन बिक्रिया भएको घर हो। तर हामी पछि पछि जाँदाखेरि चाहिँ थोरै घुमेर जानुपर्ने हुन्छ। भनेपछि अगाडि वडा कार्यालय छ, वडा कार्यालयबाट यहाँबाट 100 मिटर यो प्लोटिङको बाटो 100 मिटर पूर्व आएर फेरि 100 मिटर उत्तर आउनुभयो भने तपाईँ यो घरमा आउन सक्नुहुन्छ। हेर्नुहोस्, 100 मिटर उत्तर आउनुभयो भने तपाईँ यो घरमा आउन सक्नुहुन्छ। यो घर जग्गा मोरङ सुन्दर हरेजा 3 गछिया चिनारी चोकमा छ। 10 धुर जग्गा छ। सबै थोकको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेज, बजार, चोक सबै थोकको नजिकै भएको। घरधनीको अनुसार यहाँ जग्गाको रेट 2.5 लाख रुपियाँ धुर चलेको छ भनेर भन्नुभएको छ। यो घर जग्गा सबैलाई टोटल 80 लाख रुपियाँ दाम तोक्नु भएको छ। राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँलाई मन पर्यो भने डाइरेक्ट घरधनीलाई नै कल गर्नु होला। घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। सबै कुरा बुझेर आफैले डिल गरेर लिनु होला। Thank you.